Welcome back to my channel. सबैजना नमस्ते नमस्ते। I hope सबैजना सन्चै हुन्छ होला। म एकदम फिट एन्ड फाइन छु। म मात्रै होइन, मेरो सुप्रिम पनि फिट एन्ड फाइन छ। हिजोको पिज्जा केही पनि गरेन, सौलाई अगाएछ, डाम्मी भएको छ। राति पनि पिज्जा खान मन लाग्यो अरे, बेलुका भात खाएन, बिहान भात खायो। अब कहाँ जान आँटेको भन्दैन त?
आमा घर।
ए माया गर्दै माया गर्दै
माथि घर, माथि घर।
उसकोमा पोका पतेउरा पनि बोकिसकेको छ। ऊ बस्ने गरी जाने अरे, उसलाई म पुऱ्याएर आउँछु, मेरो काम छ यता। बाई बाई, बाटोमा भेटौँला, बाटोमा। लक्ष्यपुर आइपुग्यो साथी होइन, मान्छे के तर म चाहिँ लक्ष्यपुर आइपुगिसकेँ होइन। अब चाहिँ मान्छे उता लाग्नु पर्ने होइन।
मलाई कपाल नकाट्नु।
के अरे?
अनि यहीँबाट जाने हो आमा घर।
ऐमा, त्यो रुल्सको बारेमा मैले टिकटकको लागि मिनी मिनी त होइन, एउटा भिडियो पनि बनाउ। ओइ नगर्न नानी, यस्तो ए यो यस्तो गर भने चाहिँ अगाडि राख्नु मिल्दैन है, बुझिस्? पछाडि बस्नुपर्छ नि। जस्तो पाराले चाहिँ हे हुँ गर्नु हुँदैन त, भरे गइन्छ त उपर खाल्डोमा त। अनि अगाडि बसेर चलायो भने त फेरि चलेको चल्यो हुन्छ नि। त एउटा जङ्गल प्रवेश गरिसकेँ, दामी देखिन्छ क्या। तर अहिले चाहिँ अलिक हरियोहरू पलाएकोले गर्दा हल्का घारी जस्तो देखिन्छ, योहरू पलाएको छ होइन, नत्र चाहिँ हल्का हल्का पाउलेको बेला त यस्तो दामी देख्छ नि साथी। यो जङ्गलमा अब हात्तीहरू निस्किने ठाउँ पनि हो होइन, त्यो डर पनि हुन्छ हात्तीहरू निस्किँदाखेरि होइन। तर डर चाहिँ 24 घन्टा त निस्किँदैन नि त, कहिले कहिले निस्किन्छ यार। यस्तो आनन्दको छ नि यो बाटो चाहिँ, अलिकति लामो पर्छ, तर अलिकति भन्दा अलिक निकै लामो नै पर्छ जुकेखाडी जानुको लागि उता गाउँको बाटोभन्दा चाहिँ। तर लामो परे अनुसारको बाटो पनि राम्रो छ अनि आनन्द पनि छ क्या। जङ्गलको बाटो, जङ्गल के अरे के भन्छ, पहाडो के बाटै अलग्गै भने जस्तो खालको हो क्या यो पनि। जङ्गल पहाड खोला नाला अर्कै खालको सुकुन दिन्छ क्या। के भन्छ, nature, nature is love, nature is love. ल जल्दी जुकेखाडी 4 किलोमिटर यहाँ थुथु। उसो त के यहाँनिर आएर ढुङ्गाले त भनेको के झोला बोकेर थपक्कै गयो, कस्तो खालको रहेछ।
ढुङ्गा।
उहीँ छ, कस्तो खालको रहेछ भयो। अब अहिले चाहिँ ढुङ्गा अरे यहीँ छ ढुङ्गा र ढुङ्गाले त भनेको त थपक्कै उसको झोला बोकेर त गयो पो। म अहिले जाने।
टाढा एक्जाम गरिछ।
ल आइपुग्यौँ मामा घर। बस्छ यो चाहिँ, म चाहिँ जान्छु। लड्छ होला, लड भन्दाखेरि अहिले यहाँ झ्याट झ्याट गरेको क्या त। यहाँ गएको भन्दा पनि छैन यहाँनिर। यहाँ सुप्रिम त, ओ सुप्रिम बाई।
बाई।
कस्तो खालको बाई गरेन अहिले, क्यामेरा देखेन बाई गर। गएको बाई बाई। मेसिनको उयो बनिसकेको छ, भात सब्जी गर्ने बेला रात परिसकिसक्यो। आमै टटे कहाँ भएको तँलाई छाडा। बोलु त क्या करू त क्या बोलु त क्या, के गर्नु आँटेको थियो भने नि म बुइनीलाई लिएर आएको छु मैले, भोलि पुऱ्याइदिन्छु भनेर। अनि आएर हामी डाइरेक्ट बिर्तामोड गयौँ होइन। किन भन्नुहुन्छ भने आज मेरो फोन हिजो थाहा पाइ नै हाल्नुभयो होइन, नबनिने होइन, बन्नु त बन्यो, त्यत्रो महँगो, त्यसमा त 10-20 हजार थप्दा त आइफोनै आउने रहेछ। टाउको दुखो, अँध्यारो आइगयो, अँध्यारो आएर भिडियो बनाएर मात्रै भात सब्जी गर्छु भने भिडियो बनाउन आएको, आइदा यता उज्यालो आयो। झर्नु त झर्दिनँ नि। बिटान गएको गयौँ, मोबाइल हेऱ्यौँ। दादाले फर्स्टै न्यु नै हेर भन्दै थियो, मलाई न्यु किन्नै मन लागेन। कुन किन्दा ठिक हुन्छ हौ, सेकेन्ड ह्यान्ड किन्ने हो, आइफोन हेर भन्दैछ होइन। त्यत्रो महँगो फोन बोकेर नि के गर्नु भन्नेवाला लागिरह। अनि यो पनि क्यामेरा पनि 50-55को होला, कतिको थाहा छैन। त्यो अगाडिको फोन पनि त 55 50कै भनिदिउँ, त्योभन्दा अगाडि त खोइ 10-12 हजारको फोन हो त्यो त। अहिले त फोन युट्युब पनि चल्दैन, त्योभन्दा अगाडि त फोनै चलाएको थिइनँ। अनि दादा न्यू आइफोन हेर भन्दैछ, के गर्नु के गर्नु तनाव भएर। मेन त मेरो फोन नबनिने भयो क्या, यस्तो फोन पठाइदिनु भन्नु पऱ्यो भेनालाई। फोनै नबनेपछि अब के गर्नु होइन, यस्तो गर्नु पऱ्यो। अनि एकपल्ट फेरि यता सोध्नु पऱ्यो फोनै लगेर। तनाव भइरहेछ मलाई, तनाव। सुपारी खाँदा पनि तनाव हटेको छैन, तनाव भएर होला मेरो अनुहार ड्याममै डन्डीफोर निस्केको छ अहिले फेरि। छाम्दा पनि दानै दाना दानै दाना। आज पनि बुनीलाई सम्झाएँ भनेको बुनीले पनि बिर्सिसक्यो। अन्त पिम्पल प्याच र यस्तो दल्ने खालको के अरे बहिनी, ओइ हाँ के बुझिनँ के त? ए नाइ कहाँ घुम्नु जाने यार, कहाँ भोलि पुऱ्याइने मलाई एक्लै आउनु अल्छी लागेर लिएर आएँ होइन, फेरि भोलि पुर्याए फेरि है गोरी गोरी देखिरहेको अल्छी लाग्यो यार, अल्छी। गएको भात सब्जी गर्छु। मैले सेड्युल चेन्ज गरेँ भ्लग पोस्ट गर्ने, किनकि बेलुका पोस्ट गर्नुको लागि अब अर्को डाइरेक्ट एडिट हुने फोन थियो भने चाहिँ बेलुकाकै 7 PM गर्थेँ होइन। अहिले बिहानको 7 PM गर्नुको रिजन चाहिँ त्यही हो, मेरो मोबाइलमा भिडियो एडिट हुँदैन, अनि यो भिडियो मोबाइलमा एडिट गरेर गर्दाखेरि सपोर्ट नगरेर ढिलो ढिलो हुन्छ क्या, अनि त्यही भएर बिहान बिहान गर्छु। आजदेखि मैले बिहान पोस्ट गर्न थालिसकेको छु। Good morning guys. ल ल ल ल अब भिडियो बनाउन हामी खोलातिर जान आँट्दैछौँ। भाउजूलाई पनि जाउँ भनेको भाउजू नजाने अरे। टिकटक पनि बनाऊँ कि भनेको, कपिराइट लाग्छ होला हौ, कुनमा बनाऊँ हौ?
खोला त कम्ता राम्रो अहिले त
या हजुर भ्याएको यो मेरो भएको हो, मेरो जेसिबी हो होइन। तँलाई तैँले देखेको थिइस् जेसिबी? फेरि यस्तो पहेँलो पहेँलो कलरको हुन्छ होइन, फलाम चाहिँ सेतो सेतो हुन्थ्यो। अहिले यहाँनिर के भन्छ यसलाई, यो ढुडी उठेर
ठिका लागेको
फलाममा ढुडी उठेर यस्तो खैरो खैरो भएको। हामी दिदी बहिनी जाँदैछौँ अब खोलातिर सनसेट हेर्नुको लागि जान गएको, तर सनसेट त अघि सनसाइन भइसकेको छ, सनराइज भइसकेको छ। आइ म
हुस्सै चिलाएछ
आहा जाडो महिना आएछ नि। मलाई आज कि उता जाँदाखेरि होइन, तिमीहरूकोमा जाँदाखेरि कस्तो त्यो दसैँको टिका लगाउन जाँदाखेरि त्यो बाटोमा मान्छेहरू खुर्सा लाएर हिँड्दैनन्, हो त्यस्तै खालको भाइब्स आयो क्या। दसैँको त्यो अघि टिका लगाएर त कस्तो गर्मी हुन्छ टिकाको दिन पनि नि, त्यो बोला लिएर हिँड्दाखेरि त मैले त झेलेको छु क्या, कस्तो गर्मी हुन्छ होइन, त्यस्तै खालको उयो भइराखेको क्या। आमामामा आज कस्तो दसैँको टिका लाएर हिँडेको जस्तै खालको फिल भएको।
यसपालि दसैँमा लुगा के लाउने? डिस्कस अहिलेदेखि दसैँ लाग्यो त अब त। मलाई आजदेखि दसैँ लाग्यो जस्तो लाग्यो। मम्मीले अस्ति भन्नुहुँदै थियो कस्तो दसैँ आएको जस्तै खालको भयो त भन्नुहुँदै थियो। मलाई आज त्यस्तै भयो क्या। नै मम्मीले भनेको याद आयो।
अझै 2 महिना छ होइन?
अब 2 महिना छ। अँ भदौ असोज कार्तिक 4 गते कति गते छ टिका। तपाईँहरू के लाउने दसैँमा? हामी चाहिँ कुर्ता सुरुवाल, मलाई खै अँ कुर्ता सुरुवाल लाउने। मैले त अस्ति पोहोरै किनेर सिलाएर राखेको छु कि होदै लाउँछु। त्यो सेतो सुरुवाल त थिएन, त्यो रेडको यति यतिको
कसको बाइक हो? किसको बाइक हो?
त्यो थिएन। मैले भनेको छु नि अब माछा मार्नु आएको रहेछन्।
मैले देखेको छुइनँ देखाएर
त्यही यतिको रेड कलरको चाहिँ अस्ति नाचेको थिइनँ, बेबी बेबी रे भन्ने।
अँ त्यही कुर्ता भनेको
होइन त्यो कुर्ता होइन हौ, सुरुवाल चाहिँ भनेको। त्यो सुरुवाल लाउँछु, अर्को कुर्ता त्यो अर्को ग्रिन कलरको कुर्ता हो। त्यो कुर्ता मैले अस्ति 1 वर्ष भइसक्यो होला सिलाएर राखेको छु, लगाएको छुइनँ क्या।
देखेको छैन मैले।
दसैँमा लाउँछु भनेर राखेको। दसैँको लुगा कसले स्टकमा राख्छ? म राख्छु। दसैँमा यसपालि साह्रै साह्रै किनिदिन्छ जस्तो लागेन, किनकि दादाले अब फोन किनिदिन्छ होला। दिदी आउने, मुना दिदी भर्खर अब अर्को ठाउँमा सेटल हुनुभएको छ। अरू कसको आश गर्नु? कमाउने जति सबै त्यसरी आफै बेरोजगार भएर बसेका छन् त कसको आश गर्ने? त्यही भएर मैले त्यो सामान स्टक राखेको जस्तै लुगा पनि
के हो त्यो माछा मारेको?
स्टकमा राखेको छु। अनि माछा मार्दैछन् यहाँनिर चाहिँ एकछिन, वहाँनिर माछा मार्दैछन्, वहाँनिर माछा। कसले सक्छ त माछा मार्नु? ल भयो, हुँदा हुँदै उफ यता नि मार्दै रहेछन्। को हो तिनीहरू माछा मार्नेहरू चाहिँ? सब हाम्रो गाउँको फुच्चा फुच्चीहरू रहेछन्। नक्कल पारी हिँडो भने छैन मनी कम्तीका, नक्कल पारी हिँडो भने छैन मनी कम्ती त मै हुँ भने के भन्छ त्यसमा बनाउँछु टिकटक अब ल। ए झ्या झुसे मुसेहरू अब म पनि उफ्रेर बनाउँछु। कस्तो जहिले ए गरेर बनाएको हुन्छ, अब उफ्रिँदै बनाउनु पऱ्यो एनर्जीका साथ। यस्तो क्या टाउको दुखिराखेको हुन्छ अनि कस्तो फेरि मेरो त हिँडेपछि यस्तो टाउको दुख्छ। अस्ति नै झन् बिर्तामोड जाँदाखेरि मर्नै गरी टाउको दुख्थ्यो होइन। अहिले त बरु बानी भएर होइन अलिक त्यति आइमा त्यति साह्रो दुख्दैन। बोल्न हाई हेलो नमस्ते समस्ते
मलाई आउँदैन बोल्न।
त आउँदैन, लाज पनि हुँदैन। ब्याचलर फर्स्ट इयरको इक्जाम सकिएको मान्छे, तर कतिमा पास हुन्छ थाहा छैन
सबैमा पास
होइन, मतलब कति मार्क्समा पास हुन्छ भनेर, कति मार्क्समा ब्याचलर पास हुन्छ तपाईँलाई थाहा छ? थाहा छ भने प्लिज कृपया उयो गर्नु होला, के भन्छ कमेन्ट गर्नु होला। रकी के छ खबर? ठिक छ? Hello bro, excuse me, come here, handshake handshake bro, अर्को handshake handshake, thank you, nice to meet you. अरू के भन्छ? अरू के भन्छ इङ्ग्लिसबाट? के भन्छ? Well done, well done. भयो भयो भयो, खेल्दिनँ म अब
छैन।
खेल पड्कम मर त्यहाँ होइन गयो लडो गयो खेर गयो, सत्यानाश भयो यसको सत्यानाश। म तँलाई खेलाउँछु भनेको नि त, नाइस टु मिट you भनेको कस्तो भन्छ, भेटेर खुसी लाग्यो भनेको होइन, के हो? ब्याचलर पढ्दै गरेको सोध्नु पऱ्यो, ब्याचलर पास गरेको त आउँदैन। इङ्ग्लिस बोर्डिङ पढाएको छ यसलाई, बोर्डिङ पढेको त फाइदा हुनु पऱ्यो नि अलिअलि। म त सरकारी स्कुल पढेको, मलाई त आउँदैन, सिधै आउँदैन। ब्याचलर पढेको कि मास्टर सक्यो भने मलाई इङ्ग्लिस आउँदैन। इङ्ग्लिस टु इङ्ग्लिस पढ्छु होला मास्टर पढ्यो भने, तर मलाई त्यो किताबको पास बल्ल बल्ल ती 2 वर्षको 4 वर्ष 5 वर्ष लाएर पास गरेँ भने पनि इङ्ग्लिस भने मलाई आउँदैन। मलाई थाहा छ मलाई इङ्ग्लिस आउँदैन। बरु कोरियन आउँछ, जापानिज आउँछ, पढेको छु, तर इङ्ग्लिस आउँदैन, आउँदैन त आउँदैन। अब के गर्नु होइन नआएपछि। अनि अर्को कुरा, हामी जुकाखारीबाट डाइरेक्ट बिर्तामोड गयौँ होइन। त्यो कुरा त मैले भनेकै भने पनि होला अघि माथि गएर, खै के के भने मैले बिर्सेँ, अगाडि के के भने सुन्दै हुनुहुन्छ होला, फेरि रिपिट भयो भने कृपया ध्यान दिएर सुन्नु होला। पागल नि रहेछ भन्थ्यो होला भने भनौँ न, आ चिकाइनास् ल। के भन्दै थिएँ, हामी बिर्तामोड गयौँ, फोन हेर्नु गएको। फोन त फोनको कारण त भनिहालेँ, मलाई नयाँ फोन किन्ने मन लागेन भनेर, कुन किनौँ कुन किनौँ भनेर हेरौँ नयाँ फोन किन्न मन लाग्छ, दादा नयाँ फोन किन भन्नु, तर फेरि बजेट सम्झिन्छु, विरक्त लागेर आउँछ।
आफ्नो कमाइ छैन है।
आफ्नो कमाइ छैन, दाजुको नि कति डुबाउनु जस्तो लाग्यो क्या। म्यासालाई फोहोर भएन, फोहोर भएन यो। What are you doing bro? Are you mad?
भन्छ उयो केलाई उता जाला के भन्छ?
ग्वाल गेटा।
गेट आउट, यो बाटो गेट आउट। म्यासल उता सबै धुलो धुलो। यसलाई त अलिकति माया गर्नु हुँदैन, यस्तै गर्छ क्या, त्यही भएर मलाई यसलाई बोलाउनै मन लाग्दैन। मारुम तँलाई लुगामा फोहोर लागेन कसै फटाऊ मरौँ दिन्छु। अनि कस्तो इङ्ग्लिस बोल्दै थिएँ कि के बोल्दै थिएँ बिर्साइदियो मलाई, दिन्छु रातिले। खेल भनेको खेला भनेको उसलाई, उसँग खेल्नु अरे। केटाकेटी देखिस् मलाई, 25 वर्ष पुग्न आँटिसकेँ, अब आधी वर्ष मात्रै छ 25 वर्ष पुग्नु। कति महिना छ अहिले? कुन साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, 4 महिना मात्रै छ यार। आया हिजो अस्ति भर्खर बर्थडे गरेको होइन, 4 महिना मात्र त बर्थडे आउन त। अनि
फिर से पार्टी।
तेरो बर्थडे मलाई के खुवाइस्? तेरो बर्थडे मलाई के खुवाइस्? यसपालि कि त्यस्तो यसपालि सुन्न, ए के मै गएको थिएँ त नि, बिर्सेछु।
केक खाएन मैले। अँ के?
सुन्न मेरो कहानी चाहिँ सुन्न। यसपालि मेरो बर्थडेमा के गरौँ भने नि, बिहान मन्दिर जाउँ, अनि त्यसपछि त्यो हुन्छ नि बरु त्यो पार्टी गर्ने पैसा अब नभएको पनि 5-6 हजार सकिन्छ नि होइन, त्यो पैसाले बरु त्यो वृद्धाश्रम हुन्छ नि हुँदा जाउँ क्या,
कहाँ छ त्यो?
त्यहाँ भइहाल्छ नि त्यो वृद्धाश्रम खोइ कहाँ छ मलाई थाहा छैन ठ्याक्कै त कि, तर त्यहाँ जाऊँ ल, वृद्धाश्रम जाउँ ल। अस्ति आमाहरू गएपछि रुइन्छ होला जस्तो लाग्छ मलाई त, नराम्रो लाग्छ होला जस्तो लाग्छ, किनकि त्यो भिडियोमा देख्दाखेरि पनि होइन आमाहरूको याद आइदो रहेछ क्या, रुन थाल्छ नरुन म छु।
होइन होइन।
अनि त्यहाँ जाउँ होइन, अनि सुन्न अझै छ नि त कुरा। अनि बेलुका पैसा उभ्यो भने अनि पार्टी खानु जानुपर्छ, केक काट्नुपर्छ र लुगा चाहिँ लगाउनुपर्छ, वान पिस लगाएर फोटोसुट मात्रै भए नि हान्नुपर्छ। अब त्यो वृद्धाश्रम जाँदाखेरि मन्दिर त कुर्ता सुरुवाल लाउनुपर्छ नि त, कुर्ता सुरुवाल लगाऊँ, बेलुकाको लागि उयो गरौँ, वान पिस लगाऊँ ल, यत्रो छोटो। तर मेरो त छ त वान पिस पनि बर्थडेको लागि स्टक छ, म जस्तो मान्छे को छ स्टकमा छ।
त अस्ति किनेको?
सुषमाले बर्थडे, सुषमाले मलाई बर्थडेमा पठाइदिएकी थिए लुगा होइन, तर बर्थडेमा पठाएको लुगा बर्थडेमा आएन, पछाडि आयो क्या, एक महिना पछाडि।
ए
अनि त्यो बर्थडेको लुगा मैले अर्को बर्थडेको लागि राखेको छु। रेड कलरको त लगाइहालेँ नि यहाँसँग डेटिङ जाँदाखेरि, गर्ल्स डेटिङ जाँदाखेरि। श्रीको बर्थडेमा लाउँछु भनेको थिएँ, श्री नै घर गयो। आइयो त बर्थडेमा गएको थियो भने त भ्यालेन्टाइन डे मनाउनु गएको भन्थ्यो होला नि, रेड कलरको लगाएर जाँदाखेरि त। भन्नु न भन्नु न, हामी पनि भ्यालेन्टाइन डे मनाउँदा के पाप जान्छ हो, अरू 10 दुनियाँले मनाउँदा त हामी चाहिँ के। यसपालि तर म जानुपर्छ ल डेटिङ वान पिस लगाएर। धेरै लुगाको स्टक क्लियरिङ सेल पनि भयो, स्टक क्लियरिङ पनि भइसकिसक्यो यहाँनिर, सेल त होइन स्टक क्लियरिङ भइसकिसक्यो। अब भिडियो पनि एन्ड गरौँ होला, यो क्यामेरा पनि ओभर हिट भइसकिसक्यो, चार्ज पनि थोरै छ, चार्ज लगाइरहेको थिएँ, त्यही भएर मैले बिर्तामा भिडियो नगर्नुको रिजन चाहिँ त्यो पनि मेरोमा चार्ज लगाएर माथि घरमा चार्ज लगाएको भए त हल्लिएछ क्या, अनि त्यही भएर फेरि अहिले घरमा आएर लगाएको। अनि अब भिडियो एन्ड गर्न चाहन्छु। कति राम्रो देखिएको टट्टे रकीलाई देखा त।
कसरी आयो नि फोटो खिचाउनु। वाउ।
वाउ वाउ, ऊ यस्तोमा चाहिँ कस्तो राम्रो देखेको। मलाई त यो उयो याद आयो क्या, मैले के अरे उहाँ के अरे विराट पोखरीमा यस्तो राखेको थियो नि, हो त्यस्तै खालको क्या, तर यस्तै यो चाहिँ यो माथिको चाहिँ निको त होइन। कानमा लगा न, माथि माथि बल्ल बल्ल। यति नै भन्दै आजको भिडियो चाहिँ अन्त गर्न चाहन्छु। हामीले त दसैँको लागि मैले त मेरो त लुगा स्टक छ यार, अझ वेरवेरीको लुगाहरू पनि छ, तर धेरै त छैन हौ वेरवेरीको लुगाहरू त, पेन्ट त छ अनि उयोहरू छ, त्यस्तो धेरै त लुगा छैन, किनकि मुनाले लानुभयो नि त, कि मुनाले पनि पैसा धेरै लानुभएको होला नि त, मुनाले लानुभयो, लुगा त्यस्तो धेरै त छैन। यति नै भन्दै आजको भिडियो चाहिँ अन्त गर्न चाहन्छु। दसैँको तिहारको पनि सबै तिहारको सपिङ भएको छैन, दसैँको भइसक्यो, बर्थडेको पनि भइसकिसक्यो। भिडियो यो अन्त्य गर्न चाहन्छु। मस्त tata, bye bye, bye bye guys.